यहाँ युएई प्रवासमा यो भलपानी यस्तो जमेको छ है, सबै घरहरू डुबेर पनि। तर यो चाहिँ अरबौँको सम्पत्ति पनि रहेछ है। यो बोट बिरुवाको लागि, सब्जीहरूको लागि यो पानी, भलपानी एकदमै राम्रो हुन्छ। त्यसले रोड सबै भएको छ, उता ट्याङ्कीहरूले यो पानी सबै किनेर लाँदैछ यो पानी। त्यसैले हामीले पनि यो भलपानीहरू चाहिँ हामीले पनि आफ्नो देशमा यसरी जोगाएर बिरुवाहरूमा होइन, हाम्रो बिरुवाहरूमा सागसब्जीमा बालीनालीमा हालियो भने कति सकिन्छ, त्योभन्दा पनि राम्रो हुन्छ कि यो पानी चाहिँ। यो अरबौँको घाटा पनि भयो भने फाइदा पनि भएको छ यो पानीलाई। यहाँ चाहिँ विदेशमा चाहिँ सबै बेच्छ यो पानी, अमृत सरह यो बिरुवाको लागि अमृत हो यो पानी। त्यसैले फाइदा पनि भएको छ। तर धेरै गाडीहरू डुबेर बिग्रेर घरहरू पनि बिगारेको छ। केही गुमाउने केही पाउने, केही गुमाउने भने जस्तै भएको छ है विदेशमा पानी परेर। त्यसैले फाइदाजनक नै बनेको छ यो पानी। गाडीहरू डुबेर यस्तो छ। पूर्वैको मारुनी पश्चिमैको मादले संजोगैले भेट भयो नि मरिलानु। तिमी बस है, म लागेँ। के छ र आउँदै नाच्दै गरौँ रमाइलो, ओ मरिलानु के छ र नाच्दै गाउँदै गरौँ रमाइलो। भन्दै अब परदेशमा यस्तै छ है, झन्डै चिप्ल्यो। यतापट्टि पनि यो पानीकै मैले देखाउनु पर्ने भयो। यो पानी हो, गाडी यसरी डुबेको छ। पानी तानेको तानेकै छ। यो अमृत पानी हो यो बोट बिरुवाको लागि। यो पानी सबै तानेर अन्त लान्छ। पर पनि तानिरहेछ ट्याङ्कीहरूले। फाइदा पनि छ है यो बोट बिरुवामा सागसब्जीमा लगाएपछि कस्तो सकिन्छ। त्यसले पनि हामीले पनि यो मल पानीहरू चाहिँ सकेभर हामीले पनि जोगाइराख्नुपर्छ। यहाँ खरबौँको घाटा भए पनि अरबौँको नाफा छ यो पानीबाट। यो फलफुल बोट बिरुवाहरूको लागि अमृत पानी हो, मल है त। ओके।